यो गीत मलाई एकदमै गाउन इच्छा लागिरहेछ, मैले सिक्न पनि एकदम प्रयास गरिरहेको छु, तर युट्युबमा खोजे कतै भेटेन, त्यही भएर भट्टाउन चाहिँ आउँदैन।
टिपेर लाउँ कि सिरैमा, टपक्कै टिपेर लाउँ कि सिरैमा। हे निन्द्रा लुट्ने आँखामा चित्र छ, बाँकी माया यही मुटुभित्र छ। मेरो जीवन उज्यालो बनायो, आफ्नै जीवन जलाए। साँचो माया
इन्द्रेणी चाहिँ कतिको मिस गरिरहनु भएको छ?
मिस गरेको छु। हामी इन्द्रेणीका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै सम्झिरहेको छु।
भनेकै होला, आफू आँसुको तलाउमा डुबेर
मनमाया दिदी, छत्र दाई, कृष्ण दाईसँग अलिक बढी कुरा हुन्छ।
बेला बेलामा छत्र दाईको त कडा कडा टिकटकमा भिडियो पनि आउने गर्छ होइन?
नरो भन्छिन् मलाई।
हो त नि, आइराखेको हुन्छ, अनि उहाँहरूसँग अलिक धेरै कुरा हुन्छ।
पिरतीको बाजीमा हारे मैले हारे, तिमलाई पाउने आभास मारे मैले मारे।
मैले अघि पनि भनिसकेँ होइन, सायद म एक्लै घरमा हुन्थेँ भने पनि अब मान्छेलाई घरमा बस्न त्यति नरमाइलो लाग्दैन, किनकि धेरै समयसम्म भेटघाटै भएको थिएन बुवा आमा बहिनीहरूसँग। अनि अब जस्तो भए पनि आफ्नो घर जस्तो प्यारो त कहीँ हुँदैन नि होइन।
एकदमै एकदमै एकदमै
त्यस कारणले अझ त्यसैमा पनि फेरि दाईहरू साथीहरू यहीँ हुँदाखेरि चाहिँ मलाई त्यस्तो गाह्रो भएको छैन।
स्वागत छ सम्पूर्णलाई।
धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
नमस्कार, धन्यवाद। धन्यवाद।
हाम्रो अन्तरङ्ग भलकुसारी अन्तिमसम्म हेर्दै जानु होला है त।
पक्कै पनि दर्शकबिनहरू यति बेला हामीसँग तपाईँले को हुनुहुन्छ भनेर चिनिसक्नु भएको छ। उतातिर अलिकति मन्द मुस्कानका साथ बस्नुभएको छ टिका सानु, अनि बिचैमा बस्नुभएको छ अझ धेरै दाँत देखाएर हाँसिरहनु भएको छ दाई, आदरणीय दाई मानसिंह खड्का। त्यसै गरी साइडमा अलिकति लाजमाने तरिकाले मुसु मुसु हाँसिरहनु भएको छ दुवैजनालाई हेरेर धनमाया नेपाली हुनुहुन्छ। यति बेला लकडाउन चलिरहेछ, कोरोना भाइरसका कारण विश्वभरै त्रास फैलाइरहेको छ। आजभोलि गाउँमा हुनुहुन्छ तपाईँहरू, गाउँमा रमाइलो गरिरहनु भएको छ, तिनैजना एकै ठाउँमा हुनुहुन्छ। के कसरी दिनहरू बितिरहेछ आजभोलि?
पहिला दाईले भन्नुहुन्छ। दाई सुरुमा।
विशेष गरी अब हुन त विश्व नै सङ्कटमा परेको अवस्था छ यति बेला होइन, लकडाउनको पालना गरिरहेका छौँ, तर हामी धेरै बाहिर बाहिर त निस्केका छैनौँ। घर आँगन बारी खेत यता घरयासी काम विशेष गरी होइन, लकडाउन भयो भन्दैमा अब हाम्रो खाने घाँस भान्सा नै लकडाउन गर्न त भएन। त्यसैले दैनिक हामी बाल्यकालमा गरेका केही गर्न छुट्याएका कामहरू घरयासी काममै व्यस्त छौँ। हामी सबैजना छौँ, एकदमै रमाइलो पनि छ।
विशेष गरी दिदी त अब व्यस्त पनि हुनुहुन्थ्यो, तपाईँ बाहिर प्रोग्रामहरूमा गइरहनु भएको थियो, घर आउनु पनि पाउनु भएको थिएन होला खासै। लकडाउनले गर्दा चाहिँ घर आउनु पाउनु भएको छ, अवसर पनि जुर्यो, कस्तो लागिरहेछ अहिले?
हो, जुर्यो अवसर त जुर्यो, तर महा जुर्यो के धेरै। त्यही भएर अब यस्तो अवसर बरु नजुरे नि हुन्थ्यो जस्तो लाग्छ, किनकि सबै हामी अवसरभन्दा पनि एकदमै अप्ठ्यारोमा छौँ होइन। त्यस कारणले अब जति सक्दो चाँडो यो अवसरबाट मुक्त हुन पाए हुन्थ्यो भन्ने लाग्छ।
ठिक छ, घर बसिरहनु भएको छ, के फिल गरिरहनु भएको छ? कोरोना भाइरसका कारणले अब प्रोग्राममा जान पाउनु भएको छैन, इन्द्रेणी त मिस गरिरहनु भएको छ नै होइन, के फिल गरिरहनु भएको छ अहिले चाहिँ खास तपाईँले?
हो,
विशेष गरी आधा दुःख लागिरहेछ, आधी खुसी लागिरहेछ, किनकि हामी एक ठाउँमा यसरी रम्न पाइरहेछौँ। हामी यदि यो कोरोनाको लकडाउन नभएको भए हामी सायद यसरी बस्ने, खेल्ने, सँगै बोल्ने, हाँस्ने यस्तो अपर्च्युनिटी नै हुन्थेन, किनकि हामी एक अर्कामा आफ्नो आफ्नो काममा व्यस्त हुन्थ्यौँ। त्यस कारणले फिल त विश्व सङ्कटमा छ, एकदम दुःख पनि लागिरहेछ भित्रै बसिरहनु पर्दाखेरि।
पक्कै पनि दुःख लाग्नु स्वाभाविकै हो, नेपालीको मन त्यसै कोमल हुन्छ होइन। यति बेला रमाइलो माहौल, त्यसै गरी धेरै मान्छेहरूले इन्द्रेणी त मिस गरिरहनु भएको छ, प्रोग्राम हेर्न पाउनु भएको छैन, नयाँ नयाँ पुरानै प्रोग्रामहरू टिभीमा आइरहेछन्, त्यही पुरानो प्रोग्रामहरू हेरेर चित्त बुझाइरहनु परेको छ। तपाईँहरूको गीतलाई धेरै मिस गरिरहनु भएको छ, टिका सानो कहाँ गई, मानसिंह खड्का कहाँ गयो, धनमाया कहाँ जानुभयो भनेर धेरैले पनि खोजिरहनु भएको छ होइन। यति बेला एउटा गीत सुनाउन सबैको एउटा दोहोरी होइन मिलाएर कसरी हुन्छ सुनाइदिनुहोस् न।
अब एकछिन
अब विशेष गीत भन्ने बित्तिकै हामी धनमायालाई नै जिम्मा दिने गरेका छौँ।
अगाडि सार्छौँ, किनकि उहाँको आवाज एकदमै राम्रो छ होइन, धेरै राम्रो छ हाम्रोभन्दा।
एकदमै पनि।
त्यस कारणले गीत भन्ने बित्तिकै उहाँको गीत सुनौँ हामी पहिला, अनि त्यस पछाडि।
ल सुरुमा हामीले धनमायाको गीत सुन्छौँ, त्यसपछि बिस्तारै मानसिंहको, त्यसपछि टिका सानुको त नसुनेर झन् हुँदै भएन होइन। ल
अब के के
विशेष गरी त अब हामी अब कता गए के गर्दैछन् भन्ने कुरादेखि धेरै पर त छैनौँ होइन।
एकदमै एकदमै
हामी दैनिकी कामहरू, हामीले गरेका क्रियाकलापहरू, सानोतिनो कुरामा पनि हामी भगवान् जस्ता दर्शकहरूलाई साटिरहेका छौँ होइन।
एकदमै
थाहा त होला नै, तर पनि यो च्यानलबाट यहाँहरूमा चाहिँ मिठो गीत सुनाउँछौँ।
एकदमै एकदमै
आशा छ अन्त्यसम्म पनि हेर्नुहोला, राम्रो राम्रो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र सुरक्षित पनि रहनुहोला भन्दै यति बेला धनमायाले गीत सोचिसक्नु भएको छ।
उहाँलाई सोच्दासम्म दाइले अल्मलाइदिएको हो।
सोच्दासम्म दाइले अलिकति कुरा राखिदिनु।
ल साह्रै गाउनु
होइन, हारे मैले हारे।
तपाईँलाई
टिका सानो रोजाइमा गीत अत्यन्तै मन पराउनुहुन्छ उहाँले, मलाई जहाँ पनि गीत गाउन लाउनुहुन्छ, मैले थोरै गाउन चाहन्छु।
टिका सानुको रोजाइमा धनमायाको गीत
किन्ला खुसी पैसाले किन त सक्ने छैनौ याद बिर्सिन त हारे मैले हारे, पिरतीको बाजीमा हारे मैले हारे, तिमीलाई पाउने आभास मारे मैले मारे, पिरतीको बाजीमा हारे मैले हारे, तिमीलाई पाउने आभास मारे मैले मारे। धन्यवाद।
साँच्चीकै मार्नु भयो टिका दिदी, अलि नजिक हुनुहुन्छ साथीहरू होइन, उहाँले त्यत्तिकै साँच्चीकै माया मार्नु भयो त्यसरी।
होइन, त्यस्तो गीत अब गीत जस्तो पनि गाउन पाइयो होइन।
एकदमै एकदमै
उहाँलाई चाहिँ अलिक सिरियस गीतहरू धेरै म्याच गर्छ र धेरै मनपर्छ उहाँले गाएको। त्यस कारणले हामीले एक्लै गाउँ भन्दा नि तपाईँहरू आएपछि अझ सजिलो हुन्छ भन्न र सुन्न पाइन्छ।
एकदमै
त्यसको लागि तपाईँलाई पनि धन्यवाद। र धनमाया नेपाली, जसलाई अहिले म्याउसुले भनेर पनि चिन्नुहुन्छ धेरैजनाले होइन, उहाँलाई चाहिँ एकदम धेरै धन्यवाद, यति मिठो गीत गाएर सुनाइदिनु भयो।
विशेष गरी होइन।
Thank you.
धेरै मिठो
आज विशेष गरी नयाँ साल, आजदेखि अब नयाँ ऊर्जा नयाँ उमङ्ग छाओस् सबैमा, त्यो कामना पनि धेरैले गरिरहनु भएको छ।
हजुर
सामाजिक सञ्जालमा तपाईँ पनि लाइभ आउनुभयो, सबैलाई कामना पनि गर्नुभएको थियो होइन।
हजुर।
विशेष गरी नयाँ वर्ष आज कसरी बिताइरहनु भएको थियो दिनचर्या, ठ्याक्कै तपाईँको घरमा आइपुग्यौँ आज होइन?
हामी त यस्तो अब बजार खुल्या भए अलि रम्मझम्म भए अलि छुट्टै खालको हुन्थ्यो होला, दिदीबहिनीहरू आउँथ्यो होला, रम्मझम्म हुन्थ्यो होला। त्यो केही पनि भएन, दिदीबहिनीहरू जहाँ हुनुहुन्छ त्यतै हुनुहुन्छ, हामी जति छौँ घरमै होइन, त्यही अब जे छ त्यही खाएर त्यत्तिकै बसे हम, रमाइलो लाग्यो त्यही पनि।
जस रमाइलो भइरहेछ, तिनैजना एकै ठाउँमा हुनुहुन्छ होइन?
हो, सबैभन्दा खुसीको कुरा त अब हामी तिनजना दाजुबहिनीहरू जसलाई मैले काठमाडौँ पसेदेखि अभिभावक मानेको छु होइन, मानसिंह दाईसँगै हुनुहुन्छ।
एकदमै
अनि म जब काठमाडौँ गएँ अनि काठमाडौँ गएको दिनदेखि नै हामी रुम सेयर गरेर बसेको साथी धनमाया नेपाली, उहाँ र म सँगै छौँ। त्यस कारणले त्यस्तो खासै नरमाइलो लाग्छ छैन, आज एकदमै रमाइलो लाग्छ।
नरमाइलो भएको छैन। इन्द्रेणी चाहिँ कतिको मिस गरिरहनु भएको छ?
मिस गरेको छु। हामी इन्द्रेणीका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै सम्झिरहेको छु। मनमाया दिदी, छत्र दाई, कृष्ण दाईसँग अलिक बढी कुरा हुन्छ।
बेला बेलामा छत्र दाईको त कडा कडा टिकटकमा भिडियो पनि आउने गर्छ होइन?
हो त नि, आइराखेको हुन्छ। अनि उहाँहरूसँग अलिक धेरै कुरा हुन्छ। खिमा दिदीसँग चाहिँ अब दिदी सोलुमा हुनुहुन्छ अहिले, पावल राई दाई पनि सोलुमै हुनुहुन्छ। उहाँहरूसँग त्यति कन्ट्याक्ट हुन पाएको छैन र पनि हामी बिचबिचमा कुरा गरिरहेछौँ, धेरै मिस गरिरहेको छु।
ओके, यति बेला ठिक छ, मानसिंह दाईको एउटा गीत सुनाऊ। पालै पालो जाउँ न यताबाट होइन, उतातिर लास्टमा।
पक्कै पनि अब धनमायाको जस्तो सुमधुर आवाज छैन, लाइभ दोहोरीबाटै अत्यन्तै माया गरेर उचाइमा पुर्याउनु भएको छ। समस्तलाई हृदयबाटै साङ्गीतिक सम्मान व्यक्त गर्दै कोसिस मात्रै गर्नेछु। हुन त रेकर्डेड गीतहरू धेरै छ र पनि आफ्नो गीतभन्दा अरूकै गीत साह्रै मनपर्छ मलाई पनि।
तर अधिकांश मान्छेहरूले आफ्नोभन्दा अरूको नै राम्रो देख्ने गर्छ होइन?
भागीरथ चलाउने र साथीहरूको आवाजमा रहेको गीत है। हे निन्द्रा लुट्ने आँखामा चित्र छ, बाँकी माया यही मुटुभित्र छ। मेरो जीवन उज्यालो बनायो आफ्नै जीवन जलाए। साँचो माया भनेकै होला, आफू आँसुको तलाउमा डुबेर नरो भन्छौ मलाई। साँचो माया भनेकै होला, आफू आँसुको तलाउमा डुबेर नरो भन्छौ मलाई।
धन्यवाद।
पक्कै पनि निकै राम्रो स्वरले त्यसरी गाइरहँदाखेरि होइन, पहिलेका दिनलाई र अहिलेका दिनलाई कसरी तुलना गरेर हेर्नुहुन्छ? पहिले स्ट्रगलिङ गर्दाखेरि अझ स्वर पनि त्यति निखारिएको थिएन, अहिले गाउँदै गर्दाखेरि अझ निखारिँदै पनि गइरहेको हुन्छ होइन? त्यो दिनलाई र अहिले दिनलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ?
पक्कै पनि अब तुलनात्मक रूपमा त धेरै फरक छ होइन, र पनि आफूलाई के लाग्थ्यो भन्दाखेरि सुरुवाती दिनमा सुर ताल टाइमिङ केही पनि थाहा हुन्थेन। जति चर्को स्वरले जङ्गलमा करायो उति मिठो लाग्ने, आ मैले कति राम्रो गीत गाउँदो रहेछु जस्तो लाग्थ्यो होइन। अहिले पछिल्लो समयमा सबै कुरा अहिले थाहा हुँदाखेरि हुन त अलि निखारिँदै आएको होला, र पनि अझै के पुगेन के पुगेन जस्तो भान चाहिँ हुन्छ।
पक्कै पनि मान्छेले जीवनमा केही चिज सिक्न खोज्यो भने चाहिँ सिकिए जस्तो लाग्दैन, अझै सिक्न धेरै बाँकी छ जस्तो लाग्छ होइन? हिजोका तपाईँका एकदमै एकदमै एकदमै
मान्छे कहिल्यै पनि पर्फेक्ट हुँदैन कि सबै कुरामा होइन, कहिल्यै पनि अब मरुन्जेलसम्म हामी सिकिरहेको हुन्छौँ के, नयाँ दिन एउटा हरेक दिन नयाँ नयाँ कामहरू सिकिरहेको हुन्छौँ।
एकदमै एकदमै साँच्चै त्यही त भनिन्छ, जीवन पनि सिकाइको आधार एउटा हो भनेर होइन। ल यति बेला फेरि अब टिका सानुको गीत सुन्छौँ, दुईजनाको सुनिसक्यौँ। विशेष गरी तपाईँहरूको दिनचर्या त टिका सानुकै आफ्नो युट्युब च्यानलमा पनि साथीहरूले हेरिरहनु भएको छ होइन, फेसबुकमा पनि धेरैले फलो गर्नुभएको छ र त्यहाँबाट पनि थाहा पाइसक्नु भएको छ। विशेष गरी उहाँहरूले मिस गरेको भनेको गीत सङ्गीत होइन?
गीत सङ्गीतकै कुरा आइरहँदा आज भर्खरै मात्र मेरो पञ्चे बाजा, विशेष यो वैशाख महिना भनेको लगनको महिना पनि हो।
हो,
लकडाउनले अब कतिको लगन बन्द भयो होइन।
अलिकति गाह्रो परिस्थिति पनि छ।
प्रत्यक्ष रूपमा बिहे हेर्न रम्चाउन भन्छ विशेष गाउँमा त नपाए पनि हामी भिडियोबाट एउटा पञ्चबाजा गीत पनि आएको छ आरएजी मिडियाबाट, यहाँले हेर्न सक्नुहुनेछ।
पक्कै पनि यहाँबाट प्रमोसन पनि भयो, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ मजाले, डबल फाइदा।
डबल फाइदा। अब भने हाम्री बहिनी टिकाको आवाजमा
पक्कै पनि
म एकदमै पुरानो गीत गाउन चाहन्छु। के अरे यो गीत कसले गाउनु भयो पनि थाहा छैन मलाई होइन, धेरै पहिलाको एकदमै पुरानो गीत हो। र यो गीत चाहिँ मैले पूर्णकला दिदीले स्टेजमा गाएको सुनेको गीत हो। के फुल फुल्यो खोलीतिरैमा टपक्कै टिपेर लाउँ कि सिरैमा भन्ने गीत हो। यो गीत मलाई एकदमै गाउन इच्छा लागिरहेछ, मैले सिक्न पनि एकदम प्रयास गरिरहेको छु, तर युट्युबमा खोजेँ कतै भेटेन, त्यही भएर भट्टाउन चाहिँ आउँदैन होइन, त्यसको थेगो मात्रै गाउँछु थोरै एकदमै।
एकदमै हस्,
बरु कसैले यो गीत युट्युबमा भेट्नुभयो भने मलाई दिनुहोला, मलाई एकदमै मनपर्ने गीत हो यो। त्यस कारणले हे के फुल फुल्यो खोलीतिरैमा टपक्कै टिपेर लाउँ कि सिरैमा, के फुल फुल्यो खोलीतिरैमा टपक्कै टिपेर लाउँ कि सिरैमा, टपक्कै टिपेर लाउँ कि सिरैमा।
के फुल फुल्यो खोलीतिरैमा टपक्कै टिपेर लाउँ कि सिर, टपक्कै टिपेर लाउँ कि सिरैमा।
यति थाहा छ, मैले यति गाएँ।
एकदमै पनि साँच्चीकै गीतहरू सुन्दाखेरि मलाई निकै आनन्द लाग्छ। म धेरै गीतहरू सुन्छु तर पनि गीत सङ्गीतको ग पनि गाउन जान्दिनँ म, फेरि त्यो स्वर भन्ने गीत सङ्गीतमा कहिले पनि गएन।
हजुरले गीत गाए फेरि कसले इन्टरभ्यू लिन्छ हाम्रो?
त्यो पनि छ एउटा होइन, आफ्नो पेसामा आफ्नै तरिकाले सिकिरहेको छु, तपाईँ आफ्नो तरिकाले कलाकारितामा रमिरहनु भएको छ होइन। भोलिको भविष्य अझ धेरै उज्जवल बनोस्, आज जति उज्जवल बनाएको छ भोलिका दिनमा अझ धेरै चर्चित हुनुहोस्, त्यो अझ चर्चित गायिका अझ चर्चित गायक भनेर चिन्न पाइयोस्, त्यही कामना गर्छु मैले पनि।
पक्कै पनि यहाँको मुखमा दुध भात
जाओस्।
धन्यवाद। पक्कै पनि आज नयाँ वर्ष छ, विशेष गरी नयाँ वर्षमा तपाईँहरू रमाइरहनु भएको छ घरमा होइन। यो घर आउँदाखेरि लकडाउनमा घरमा तपाईँहरू हाँसखेल गर्दाखेरि या त आमा बुवासँग जिस्किँदाखेरि आजभोलि त सबै फुर्सदमा पनि हुनुहुन्छ होला, कामकाज सकिन थाल्यो होला, गहुँ स्याहार्ने होइन, जौँ काट्ने सबै सकिन पनि थाल्यो होला, घर पाकेकै छैन अझै तपाईँहरूतिर त, तर हाम्रोतिर चाहिँ सकियो काटेर पनि होइन।
गहुँ त पाकेकै छैन राम्रोसँग, अरू चाहिँ सकियो लगभग।
पर्म लाउनु पर्ला नि है।
ठिक छ अवश्य पनि होइन। विशेष गरी घरमा चाहिँ आजभोलि गीत गाउनुहुन्छ कि गाउनुहुन्न तपाईँहरू जिस्केर रमाइलो गरौँ भनेर त्यो तरिकाले?
त्यसरी त अब यत्तिकै त गाउँदैनौँ, यत्तिकै एक्लै एक्लै गाइरहेको हुन्छौँ। अब दाइले नेट चलाइराख्नु भएको हुन्छ, आफ्ना प्रिय मान्छेहरू होइन, उहाँहरूलाई मेसेन्जरमा गाइदिइराख्नु भएको हुन्छ, फोनमा।
आफ्नै तरिकाले मन्द स्वरमा।
धनमायाको छुट्टै हुन्छ, मेरो छुट्टै हुन्छ। र भिडियो बनाउनकै लागि अब जस हामी हिँड्दै गर्दाखेरि चाहिँ अब गीत गाएर सुनाऊँ न त भन्ने खालेले गाउँछौँ, तर त्यत्तिकै चाहिँ जति बेला मन लाग्यो त्यति बेला चाहिँ गाएको।
यहाँनिर फोन कलको कुरा आयो, तपाईँहरू फोन कतिको चलाउनुहुन्छ घरमा बस्दा चाहिँ आजभोलि?
बिहान उठ्ने, मेरो आफ्नो कुरा गरेँ है, बिहान उठ्ने, अब समग्रमा भन्छु है, भात खिच्ने, भाँडा मिच्ने, मोबाइल थिच्ने मात्रै।
ल तपाईँको कुरा सुनौँ। एकदमै समग्रमा। जोस घिच्ने थिच्ने।
हात धोयो, खाना खायो, मोबाइल चलायो, अनि फेरि बेलुका हुन्छ, हात धोयो, खाना खायो, मोबाइल चलायो, त्यस्तै छ। अब फाटाफुट्टो सामान्य काम त के गर्नु होइन, त्यसरी दौडधुप गरिरहेको मान्छे हामीहरू।
तर लकडाउनमा अधिकांशले धेरै जस्तोले मोबाइल सारथी बनाउनु भएको छ होइन?
एकदमै सबै कुरा कहाँ के भयो होइन।
एकदमै सबैको हाम्रो पनि त्यही हो, तपाईँ हामी सबैजनाको, किनकि अब एक त न्युज हेरिराख्न हामी आतुर छौँ, कति बेला खुल्ला नेपालमा के भइरहेछ होला भनेर हेर्नलाई आत्तिएर पनि हामी हेरिरहेको हुन्छौँ।
एकदमै एकदमै हो,
कति बेला त मोबाइल तात्तिएर झन् हामीलाई पोल्ने भएको हुन्छ कि मोबाइल होइन।
एकदमै एकदमै।
त्यस कारणले हामी सबैजना मोबाइल चलाइराखेका छौँ र धेरै चाहिँ नचलाउनु होला, म त त्यति चलाउँदिनँ, धेरै चलाउँदिनँ, फिल्म चाहिँ हेर्छु मोबाइलमा होइन।
अनि त्यही भएर तपाईँहरू पनि धेरै मोबाइल नचलाउनुलाई तात्तिने गरेर होइन, फेरि पड्किन्छ यताउता हुन्छ भन्न चाहन्छु।
तर विशेष गरी इन्द्रेणीमा हुँदाखेरि विभिन्न जिल्लामा जानुहुन्थ्यो होइन, त्यो दुखी गरिबका पीडाहरू सुन्नुहुन्थ्यो। अझ अस्ति पनि तपाईँले एकजना ठाउँमा गएर सहयोग पनि गर्नुभयो, एक दुई ठाउँमा गएर होइन, आफै जानुभयो, त्यहाँ निकै पीडा रहेछ।
हजुर।
त्यो भिडियो निर्माण भइसकेपछि तपाईँहरू जानुभयो र त्यहाँ सहयोग गर्नुभयो, निकै खुसी पनि लाग्यो तपाईँहरूले त्यो सहयोग गर्दा यो विपदको बेलामा होइन। विशेष गरी
हामीले इन्द्रेणीलाई म जहिले पनि मिस गर्छु, किनकि मलाई इन्द्रेणीले मलाई चिनायो होइन। म जति मसँग क्षमता भए पनि अब दर्शक श्रोताले चिन्ने बाटो त इन्द्रेणी नै भयो, किनकि म जब काठमाडौँ गएर भर्खरै क्लिक हुने बेलामा इन्द्रेणीमा गएँ, जाने बित्तिकै त्यहीँ जागिर खाएपछि अब त्यहीँबाट नै मलाई धेरै मन पराइदिनु भयो।
एकदमै
त्यस कारणले म इन्द्रेणीलाई हर टाइम मिस गर्छु। इन्द्रेणीलाई मात्रै नभएर इन्द्रेणी सम्पूर्ण परिवारलाई नै एकदमै धेरै सम्झिरहन्छु। र रह्यो अर्को सहयोग राहतको कुरा, हामी अझै त्योभन्दा पनि धेरैजनालाई होइन, धेरै नसके पनि केही महिना केही दिनको लागि भए पनि सहयोग होस् भनेर हामीले सुरु गरेका थियौँ। तर सोचे जस्तो भने जस्तो सजिलो नहुँदो रहेछ होइन। एक त हामीसँग साधन छैन, अर्को कुरा अब पास लिन पर्ने के जाति के जाति अनेक टेन्सन तनाव भएको कारणले हामीले चाहिँ धेरै ठाउँमा पुग्न सकेनौँ। यो लकडाउनको कारणले कतिपय ठाउँमा हामी यस्तो काम गर्दैछौँ, हामीलाई साथ दिनु न भन्दाखेरि त्यो काम त सरकारबाट भइरहेछ, वडामा आइरहेछ राहत, किन तिमीहरूलाई जान्ने हुनुपर्ने जस्ता कुराहरू पनि आए। त्यस कारणले हाम्रो इच्छा हुँदाहुँदै पनि हामीले आफू जस्तै गरिब दिनदुखीहरूलाई सहयोग गर्न नपाउँदाखेरि एकदमै दुःख लागेको छ। र जतिलाई हामीले सहयोग गऱ्यौँ त्यसमध्ये सबैभन्दा नाजुक स्थिति हुनुभएका तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 सुनेलपुरको भीमबहादुर ओलीको परिवार जुन पीडामा छटपटाइरहेको थियो, त्यो परिवारलाई चाहिँ मैले मेरो व्यक्तिगत मेरो आमाले एकदमै धेरै भन्नुभएको थियो त्यहाँ जानुपर्छ भनेर। अनि मेरो पल्लो गाउँ छिमेकी गाउँले दाजुभाइहरूले पनि भन्नुभयो। त्यस कारणले मलाई थाहा नहुँदा नहुँदै त्यहाँ पुगेको, तर त्यहाँ अवस्था एकदमै नाजुक रहेछ। अनि हाम्रो पत्रकार भोजराज थापाज्यूलाई पनि यहाँबाट सम्झिन चाहन्छु, माइक्रोलिङ्क मिडियाको प्रोपराइटर हुनुहुन्छ। उहाँलाई उहाँ मार्फत हामीले जुन सहयोग गऱ्यौँ त्यो देखेपछि धेरैजनाले के हामीले सोचेभन्दा हामीले कल्पना गरेभन्दा धेरै राम्रो प्रतिक्रियाहरू पायौँ। त्यस कारणले देश विदेशबाट त्यो परिवारको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कतिपयले चाहिँ लकडाउन खोलेपछि मै मार्फत पनि सहयोग गर्न चाहनु भएको छ, दाजुभाइहरूले फोन गरिराख्नु भएको छ। फोन गर्ने दाजुभाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले उहाँहरूको घरमा खान लाउन, भात पकाउन, ग्यासदेखि ओढ्ने ओछ्याउने कपडाहरूदेखि सबै कुराहरू पुगेको छ। म लकडाउनमा परेर बाहिर निस्किन नपाए पनि घरभित्रबाट एमबी सकिसकी डाउनलोड गरेर हेरिराखेको हुन्छु, एकदमै खुसी लाग्छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
इन्द्रेणीमा हुँदाखेरि त्यो डाँडा पाखा गएर डाँडामा बसेर मजाले त्यो दोहोरी गाउनुको मजा बेग्लै थियो तपाईँहरूलाई होइन। अब घरमा बसिरहँदा त एकदम बोरिङ पनि लागिरह होला।
त्यही त मैले अघि पनि भनिसकेँ होइन, सायद म एक्लै घरमा हुन्थेँ भने पनि अब मान्छेलाई घरमा बस्न त्यति नरमाइलो लाग्दैन, किनकि धेरै समयसम्म भेटघाटै भएको थिएन बुवा आमा बहिनीहरूसँग। अनि अब जस्तो भए पनि आफ्नो घर जस्तो प्यारो त कहीँ हुँदैन नि होइन।
एकदमै एकदमै एकदमै।
त्यस कारणले अझ त्यसैमा पनि फेरि दाईहरू साथीहरू यहीँ हुँदाखेरि चाहिँ मलाई त्यस्तो गाह्रो भएको छैन, सजिलै लागिरहेछ।
ल एकदमै पनि रमाइलो भइरहेछ, रमाइलो होस् र।
त्यसमा पनि फेरि हामीले अब भिडियोहरू पनि युट्युबमा अपलोड गरिराखेका छौँ अनि दर्शकहरूको राम्रो प्रतिक्रिया आइराखेको छ। त्यस कारणले मलाई उहीँ काठमाडौँ छु कि जस्तो पनि लाग्छ बेला बेलामा।